शालोम एभ्रिवान, आजको यो भिडियोमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। ज जसका पुग्नेछ, ज जसले यो भिडियोलाई हेर्नुहुनेछ, तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अग्रिम रूपमा। अनि म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म आशा पनि गर्दछु कि जब म तपाईहरुकहाँ यो भिडियो पुग्नेछ र यो भिडियो तपाईहरुले सुन्नुहुनेछ, मलाई यो विश्वास छ कि तपाईलाई केही न केही मैले भन्नेको आजको यो गवाईले तपाईको जीवनमा छुट्टै किसिमको फरक कामहरू हुनेछ भनेर। अनि यो नि आशा गर्दछु कि तपाईलाई परमेश्वरमा अझ बढ्नको निम्ति यसले सहायता दिनेछ भनेर। हुन्छ, म यसलाई सुरु गर्छु है त। मैले मेरो टेस्टिमोनी सुरु गर्नुभन्दा अगाडि चाहिँ म ख्रीष्टमा अथवा परमेश्वरमा अथवा मेरो क्रिस्चियन जीवन मेरो कसरी सुरु भयो भनेर, मेरो उमेरको कुरा गर्नुहुन्छ भने म अहिले 35मा हिँड्दैछु है, 35मा हिँड्दैछु। अनि मैले ख्रीष्टलाई चाहिँ 13 वर्षको उमेरमा पाएको हो। 13 वर्षको उमेरमा चाहिँ म बच्चै थिएँ नि त, अब त्यतिखेर केही पनि थाहा छैन। तर मलाई चाहिँ ख्रीष्टमा कसरी म आएँ भन्दाखेरि चाहिँ मान्छेहरूको धेरै टेस्टिमोनी हुन्छ, सुन्दाखेरि उहाँहरू कतिको जीवनमा उहाँहरू बिमार हुनुभयो अनि परमेश्वरको जनहरूले आएर प्रे गर्नुभयो र उहाँ निको हुनुभयो, अनि त्यसरी परमेश्वरलाई पछ्याउन थाल्नुभएको कुराहरू, अनि कतिजनाको चाहिँ हुन्छ सुसमाचारहरू उहाँहरूको पुग्यो, अनि त्यो पुगेको कारणले उहाँहरूले आफ्नो जीवनमा अँगाल्नुभयो र उहाँहरू प्रभुमा आउनुभएको कुराहरू गर्नुहुन्छ है। तर मेरो केसमा चाहिँ एकदमै के न म बिमार थिएँ न मलाई कसैले सुसमाचार सुनायो, तर म चाहिँ एकदमै हुन्छ नि, तर म चाहिँ त्यतिकै त्यतिकै भन्नुभन्दा पनि अब परमेश्वरको इच्छा नै यसरी नै थियो होला है मलाई ल्याउनको निम्ति। अनि मेरो चाहिँ कसरी सुरु भयो भने मेरो चाहिँ सानीमाहरू चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, न उहाँहरूले मलाई सुसमाचार सुनाउनु भएको हो होइन। तर म चाहिँ के थियो भने म उहाँहरूकहाँ जान्थेँ बेला बेला। अनि पहिला सुरु त मलाई थाहा पनि थिएन उहाँहरू क्रिस्चियन हुनुहुन्छ भनेर। अनि तर उहाँहरूकहाँ जाँदाखेरि एक प्रकारको छुट्टै किसिमको माहौलहरूलाई म महसुस गर्थेँ क्या। अनि भित्रैबाट चाहिँ मलाई खै किन किन उहाँहरूको आचरणहरू होइन, अनि उहाँको दिने जुन प्रेम थियो नि त्यसले मलाई एकदम प्रभाव पारेको थियो। त्यसले कारण पनि मलाई बच्चा न हो होइन, अनि एक प्रकारले उहाँहरूतिरै ढकेल्थ्यो क्या, जानको निम्ति इच्छा हुन्थ्यो, म गइरहन्थेँ। बिस्तारै मलाई थाहा भयो उहाँहरू क्रिस्चियन हुनुहुँदो रहेछ। अनि पछि पछि जाँदै गर्दाखेरि उहाँहरूको बाइबलहरू राखिएको हुन्थ्यो, त्यो बाइबललाई पढ्थेँ क्या म। पढ्दाखेरि मलाई एकदम टाउको भारी हुन्थ्यो क्या, गाह्रो हुन्थ्यो, टाउको किन दुख्थ्यो, किन के कुराले हो, किन एकदम पढ्नै नहुने जस्तो के टाउको बाइबल पढेँ कि मलाई टाउको दुखेर आउँथ्यो। त्यो चाहिँ मैले महसुस गरेँ। तर बिस्तारै बिस्तारै अनि जाँदै गर्दाखेरि अब म उहाँहरूसँग घुलमिल हुन थालेँ। अनि उहाँहरूले पनि मलाई छोरी जस्तै, अब सानीमा भनेपछि होइन, अब निश्चय नै म उहाँको छोरी नै परेँ। अनि उहाँले चाहिँ मलाई, उहाँहरूको छोरी पनि हुनुहुन्थ्यो आफ्नै, तर उहाँहरूले चाहिँ मलाई कहिले पनि छुट्याउनु भएन होइन। उहाँहरूले चाहिँ मलाई आफ्नै छोरी जस्तै, आफूले नै जन्माएको छोरी जस्तै केही केयरहरू गर्नुहुन्थ्यो त्यतिखेर। अनि त्यो कुराहरूले गर्दा चाहिँ मलाई एकदमै प्रभाव परेको थियो, बच्चा न हो होइन। अनि जाँदै गर्दाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ एक दिन मलाई सानीमाले के भन्नुभयो भने मेरो घरमा घरेलु सङ्गति हुन्छ, तिमी आऊ है भनेर भन्नुभयो। अनि हुन्छ भनेर चाहिँ अनि म त्यसरी घरेलु सङ्गतिहरू बस्न थालेको थिएँ। अनि बस्दै गर्दाखेरि अब त्यहाँनिरको गीत भजन वचन विभिन्न कुराहरूले चाहिँ मलाई झन् प्रभाव पर्यो। अनि एक दिनको समय थियो, घरेलु सङ्गतिहरू बस्दै गर्दाखेरि एउटा समयमा चाहिँ आएर हुन्छ नि जो अगुवा हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई के भन्नु, बहिनी तपाईँ यत्तिका लामो समयदेखि आइरहनु भएको छ, केही न केही त बुझ्नुभयो होला, के तपाईँ ग्रहण गर्न चाहनुहुन्छ भनेर उहाँले एक दिन मलाई प्रस्ताव राख्नुभयो। अनि मैले चाहिँ हुन्छ भनेर मैले ग्रहण पनि गरेँ। अनि यसरी घरेलु सङ्गतिमा बाट चाहिँ मैले ग्रहण गर्ने मौका पाएँ। अनि बिस्तारै बिस्तारै गइरहेँ, घरेलु सङ्गति मात्रै थियो।
गइरहेँ। अनि त्यसपछि बिस्तारै अनि मलाई फेरि सानोमाले अब तिमी घरि सङ्गति मात्रै होइन, चर्च पनि जान थाल्नुपर्छ, चर्च जानुपर्छ ल हामीसँगै भनेर भन्नु थाल्यो। अनि हुन्छ भनेर त्यसपछि चाहिँ चर्च पनि जान थालेँ। अनि सानै भएको कारणले पछि पछि सन्डे क्लास हुँदै जवान सङ्गति, जवान सङ्गतिमा दिदीबहिनी सङ्गति, म कुनै सङ्गतिहरू छुटाउँदिनँ थिएँ। अनि म बढ्दै गएको कारणले मेरो प्रभाव यसरी भएको थियो कि मण्डलीमा हुन्छ नि, मलाई चाहिँ अवसरहरू उहाँहरूले आफै दिन थाल्नुभयो क्या, कहिले वचनको निम्ति, कहिले हुन्छ नि वर्सिपको निम्ति, अनि कहिलेकाहीँ चाहिँ वचन प्रचार गर्नको निम्ति भनेर उहाँहरूले मलाई मौकाहरू दिन थाल्नुभयो। अनि त्यसरी म बढी नै रहेको थिएँ। अनि बढ्दै जाने क्रममा अब बढ्दै गएँ, तर अनि धेरै कुराहरूमा मलाई पूर्ण ज्ञानहरू थिएन होइन, तर अब बढ्थेँ। अनि कति कुराहरूको म आफै बढिरहेको कारणले गर्दाखेरि उत्साहित पनि थिएँ। तर त्यो समयसम्म पनि मेरो फ्यामिलीमा चाहिँ कति कुराहरू रोकटोक त्यो सुरु सुरुमा भयो होइन। अब के अरे यस्तो भइसकेपछि अब भिन्नै प्रकारको पनि तरिकाले मलाई हेर्न थालियो परिवारमा पनि। तर पनि म गइ नै रहेँ, गइ नै रहेँ। अनि यसरी नै मेरो क्रिस्चियन जीवन चाहिँ सुरु भयो। अब कुरा आउँछ पवित्र आत्मा मैले कसरी पाएँ है। जब मेरो जुन मण्डलीमा म थिएँ त्यहाँनिर पिता पुत्र पवित्र आत्माको कुराहरू चाहिँ गरिन्थ्यो, तर पवित्र आत्माको काम उहाँहरूकै जीवनमा म देख्दिनँ थिएँ। प्लस हाम्रो मण्डलीलाई यसरी पवित्र आत्माको हस्तक्षेपमा डोराएको चाहिँ मैले देखिनँ, साँचो मैले भन्नुपर्छ है। कति मण्डलीहरू यस्तो हुनुहुन्छ जसले चाहिँ पवित्र आत्माको कामलाई यसरी लिनुहुन्छ, आत्मसात गरेर बढ्नु भएको छ। कतिजना मण्डलीहरू यस्तो छ हाम्रो नेपाल समाजमा, जहाँ चाहिँ बाइबलमा जस्तो वचनहरू जस्ता लेखिएको छ त्यस्तै विश्वास गर्ने र त्यसलाई अँगालेर अभ्यास गर्ने हुनुहुन्छ। र कति यस्तो मण्डलीहरू छ जुन मण्डलीले चाहिँ बाइबलमा परमेश्वरको वचनको केही शिक्षालाई पक्रेर त्यसलाई सिद्धान्तहरूबाट बनाएर मण्डलीमा रुल्स एन्ड रेगुलेसनहरूबाट लगेर छुट्टै किसिमको हुन्छ नि, त्यसलाई के भन्ने अब विभिन्न किसिमको शिक्षाहरूमा राखेर मण्डलीलाई त्यसरी लगेरहेको बढाइरहेको पनि छ। अनि मेरो मण्डली चाहिँ त्यस्तै थियो, केही कुराहरू थियो परमेश्वरको वचनलाई केही कुराहरू थियो जुन कुरालाई उहाँहरूले लिनुहुन्थ्यो र त्यो लिएको आधारमा रुल्स एन्ड रेगुलेसनहरू बनाएर विश्वासीहरूलाई त्यसरी नै बढाइरहनु भएको मण्डलीमा थियो। म त्यो मण्डलीमा थिएँ है, जहाँ चाहिँ पवित्र आत्माको काम हुने भन्दा पनि त्यहाँनिर यदि कसैले अन्य भाषाहरू बोलेको, अन्य भाषाहरू प्राप्त गर्नुभएको थियो भने पनि त्यहाँ बोल्न दिँदैन थियो है। त्यो चाहिँ मैले साँचो भन्नुपर्छ। अनि यसै कारणले गर्दाखेरि पवित्र आत्माको कामहरू मलाई थाहा थिएन। तर बिस्तारै तर पनि मेरो इच्छाहरू चाहिँ कसरी कसरी पवित्र आत्माको चाहिँ पवित्र आत्मामा बढ्नुपर्छ, पवित्र आत्मामा चल्नुपर्छ भन्ने कुराहरू चाहिँ मेरो मनमै थियो। तर इच्छाहरू पनि थियो। कति कुराहरूबाट मलाई निरुत्साहित र हतोत्साहित पनि हुने वातावरणहरू थियो। अनि तर पनि म यस्तो यस्तो व्यक्तिहरूसँग भेट्थेँ जो चाहिँ अन्य भाषाहरू बोल्नुहुन्थ्यो कि उहाँहरूको जीवनमा चाहिँ। अनि पवित्र आत्मामा चल्नुको पहिलो खुट्किलो नै अन्य भाषामा बोल्नु हो नि त, अन्य भाषा प्राप्त गर्नु हो होइन। अनि त्यो कुराहरू अनुसार चाहिँ मैले चाहिँ अनि इच्छा गर्थेँ। अनि उहाँहरू बोल्दाखेरि कसरी के हुन्छ होला है, त्यो बोल्दाखेरि कसरी त्यो बोल्ने होला, त्यो कसरी आइरहेछ होला है भन्ने कुराहरूमा मलाई एकदमै कौतूहलताहरू हुन्थ्यो क्या, जिज्ञासाहरू हुन्थ्यो। अनि कतिजनालाई सोध्थेँ, अनि उहाँहरूले मलाई भन्नुहुन्थ्यो कि बहिनी परमेश्वरसँग माग्नुपर्छ, तपाईँले पाउनुहुन्छ, फास्टिङसहित प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई दिनुहुन्छ पनि भन्नुहुन्थ्यो। तर त्यो टाइमहरूमा मलाई अनेस्टली भन्नुपर्दाखेरि मलाई प्रार्थना गर्नको निम्ति एकदमै गाह्रो हुन्थ्यो क्या, गाह्रो हुन्थ्यो, सङ्घर्ष पर्थ्यो। अनि कति कुराहरू चाहिँ यस्तो किसिमको प्रार्थना हुन्थ्यो कि जुन चाहिँ एकतर्फीतर्फ मेरै स्वार्थबाट आधारित प्रार्थनाहरू मात्रै हुन्थ्यो। अनि तर पवित्र आत्मामा इङ्गेज हुने, पवित्र आत्मामा पाउने भन्ने कुराहरू त त्यसलाई खै म गइदिन सकिनँ, के कारणले विभिन्न कुराहरू थियो है, अनि पाइनँ। अनि जब मैले अहिले अनि नपाइरहँदाखेरि त्यो कुराहरू हाम्रो नेपाली मण्डलीहरूमा भएको कारणखेरि अनि कोही मण्डलीमा चाहिँ यस्तो पनि थियो कि अब पवित्र आत्माको काम जब कुनै मण्डलीमा भइरहेको छ भने त्यहाँनिर मिराकल्स, त्यहाँनिर हिलिङ, त्यहाँनिर डेमोन कास्ट आउट गर्ने कुराहरू होइन, त्यो कुराहरू हुन्छै हुन्छ क्या। तर जो पवित्र आत्मामा छैन भने त्यहाँनिर परमेश्वरको केही शिक्षाहरू हुन्छ, तर त्यसले काम गर्न सकेको हुँदैन, होइन। अनि त्यो कुराहरू हामीले देखेका छौँ। अनि कतिजनालाई त मैले यसरी पनि सुनेको छु, यतिजना यसरी भन्नुहुन्छ कि होइन, यसरी सजिलै पाराले के पवित्र आत्मा हेर न कति न आत्मिक भई टोकेको, कति धेरै बोलेको, अनि बोल्ने त बोल्ने रहेछ, यस्ता उस्ता कुराहरू भन्थे। त्यसरी भन्दै गर्दाखेरि त्यो एउटा पवित्र आत्माको निन्दा हो भनेर मैले कहिले पनि बुझेको थिइनँ है। अनि फेरि बाइबलमा परमेश्वरको वचनले पनि भन्छ कि तिमीहरूले गरेको ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्मामा गरेको निन्दा चाहिँ क्षमा हुने छैन भनेर भनेको छ नि। भन्नुको मतलब त कति डरलाग्दो रहेछ नि त, होइन। ईश्वरको विषयमा परमेश्वरलाई विभिन्न कुराहरू औँलाउनु, मानिस हुँदाखेरि कति परिस्थितिहरूले हामीलाई विभिन्न कुराहरूले भएर जाँदाखेरि अथवा कतिचोटि आफ्नै घमण्डले पनि हामीले परमेश्वरलाई धेरै कुराहरू भन्छौँ नि त। तर पवित्र आत्माको विषयमा त एक त फेरि हामीलाई त्यसको इच्छा पनि थाहा छ, त्योप्रति इच्छा पनि छैन, त्यो बारे केही ज्ञान पनि छैन, तर जस्ट लाग्यो अनि त्यो आफ्नो विचारमा जे विचार आयो त्यो अनुसार बोल्यो, त्यो पनि एउटा पवित्र आत्माको निन्दा गर्नु जस्तो रहेछ नि त, होइन। अनि कति अनि त्यो कुराहरू थियो, अनि त्यस्तो कुराहरू यति धेरै छ नि त हाम्रो नेपाली मण्डलीहरूमा। अनि त्यसले गर्दाखेरि चाहिँ यो एकदमै एउटा गम्भीर विषय नै हो क्या, किनभने कुनै मण्डलीलाई यसरी स्वीकारेर अँगालेर हरेक मण्डलीको सदस्यले चाहिँ पवित्र आत्मा पाओस् भन्ने उहाँहरूको इच्छा हुन्छ। त्यसरी नै मण्डलीलाई बढाइराख्नु भएको मण्डलीहरू भेट्छौँ। कोही हुन्छ जसले चाहिँ पवित्र आत्मालाई पवित्र आत्मा भनेको छ, तर पवित्र आत्माको काम पनि त्यहाँ रोकेको छ, तर होइन आफ्नो जे जे परमेश्वर साधारण वेमा उहाँहरूले कति कुराहरूलाई पढ्नुभयो होला, अध्ययन गर्नुभयो होला, त्यो अनुसार उहाँहरूले जे रेभुलेसन पाउनुभयो त्यो अनुसार मण्डलीमा ल्याउनु भयो। अनि मैले यो भन्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू आउँछ जुन चाहिँ हामीले जान्न आवश्यक छ कि छुट्याउन आवश्यक छ। बाइबल हामीलाई पनि दिएको छ, अगाडि बसेको प्रचारकहरूले जे प्रचार गर्छ त्यसलाई पनि हामीले होइन अब के भन्छ जाँच गर्न सक्नुपर्ने रहेछ, होइन। अब यतिका समयसम्म 35 वर्षमा हिँड्दैछु, अनि यो समयसम्म आउँदाखेरि त बाइबल पढ्यौँ होला हामीले पनि, होइन। अनि बाइबल पढ्दै गर्दाखेरि होइन पावलले अथवा कति उहाँले लेख्नुभएको पत्रहरूमा, अनि मलाई थाहा भएन कोरिन्थी के एफिसीको मण्डलीहरूले चाहिँ के गर्थे भन्दाखेरि जे उनीहरूको अगाडि शिक्षा आउँथ्यो त्यो शिक्षा हो कि होइन भनेर उनीहरूले चाहिँ दिनरात त्यसलाई जाँच गर्थे र खोज्थे र पढ्थे भनेर भनेको थियो नि। त्यही रहेछ क्या, कतिचोटि हाम्रो बिचमा ल्याएको कुराहरू बस मनलाई सुन्न कानलाई हुन्छ नि राम्रो लाग्ने कुराहरू मात्र होइन, तर हृदय परिवर्तन र परमेश्वरले चाहनुभएको जीवन चाहिँ के हो भन्ने कुराहरूमा खोज्न चाहिँ जान्न सक्नुपर्ने रहेछ। अनि त्यो मलाई लाग्यो है। अनि जसले गर्दाखेरि चाहिँ पवित्र आत्मामा चाहिँ हुन आवश्यक छ, जान आवश्यक छ। अनि मैले यो धेरै कुराहरू किन यसरी भन्दैछु नि, यो कुराहरूमा तपाईँहरू न कहीँ न कहीँ तपाईँहरू पनि ठोकिनु भएको छ क्या। अनि म पनि ठोकिएकै हो, होइन, म पनि यस्तो कुराहरूबाट आएकै हो। अनि पवित्र आत्मा हुनैपर्छ, पाउनै पर्छ भन्ने कुराहरू गर्नुहुन्छ भने यो तपाईँको विषय हो, यो तपाईँको हुन्छ नि आफ्नै इच्छा हो कि तपाईँ एउटा साधारण परमेश्वरलाई ग्रहण गरेर मण्डली मात्रै गइराख्ने अनि केही वचनलाई मात्रै आफ्नो जीवनमा अँगाल्छु भनेर जिउने छ भने त्यो पनि तपाईँको इच्छा हो। होइन, म त परमेश्वरले भन्नुभएको वचनमा लेखिएअनुसार त विश्वास गर्नेहरूसँग त यो यो चिन्हहरू हुनेछ, विश्वास गर्नेहरूसँग तिनीहरूले मेरो नाममा अन्य भाषा बोल्नेछन्, तिनीहरूले मेरो नाममा निको पार्ने चङ्गाइ गर्ने काम गर्नेछन्, तिनीहरूले मेरो नाममा भूतहरू धपाउनेछन् र तिमीहरूले अझ यहाँ उल्लेख गरेको कुराहरूभन्दा पनि अझ बढी गर्नेछौ भन्ने कुराहरू बाइबलमा लेखेको छ नि त। कि तपाईँ एउटा साधारण विश्वासी हुने कि परमेश्वरले भन्नुभएको त्यो लेखेको वचनहरूलाई आत्मसात गरेर अघि बढ्छु भन्ने छनौट पनि तपाईँकै कुरा हो नि त।
अनि मेरो छनौट चाहिँ म एउटा साधारण विश्वासी चाहिँ भएर बाँच्दिनँ भन्ने नै थियो क्या। किनभने यत्रो वर्ष भयो नि त गएँ, खोइ त केही कुराहरू गर्न सकिनँ, केही कुराहरू गर्न सकिनँ। अनि मलाई दुःख लाग्थ्यो होइन, मेरो आफ्नै हुन्छ नि क्रिस्चियन लाइफ देखेर पनि। अनि कति कुराहरू जुन कुरा चाहिँ म आफैलाई चित्त बुझ्दैन थियो। अनि त्यही भएर पनि अब एक त परमेश्वरमा पनि एउटा इच्छा थियो कि मैले चाहिँ अन्य भाषा पाउन सकौँ भन्ने थियो, अनि आत्मामा चल्न सकौँ भनेर। अनि त्यही भएर मलाई त्यो इच्छाले एक दिन कसरी कसरी मैले एक दिन फेसबुकमा एउटा टिचिङ हेर्दै थिएँ। अनि त्यो टिचिङलाई हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले चिनिरहेको मेरो एउटा साथीले चाहिँ उसलाई मैले अन्य भाषामा बोलेको कहिले पनि थाहा गरेको थिइनँ भनौँ न। त्यो केही समय जानिराख्दाखेरि पनि मैले उसले अन्य भाषामा बोलेको मलाई थाहा थिएन, तर त्यो भिडियोमा चाहिँ उसले अन्य भाषा बोलिरहेको देखेँ मैले। अनि मैले उसलाई चाहिँ म्यासेजमा सोधेँ कि तिमीले कसरी, तिमीले पनि अन्य भाषा पाएछौ होइन, के भयो, कसरी भयो भनेर भन्दाखेरि अनि उसले चाहिँ मलाई मेरो लागि यस्तो यस्तो भएको थियो भन्ने विभिन्न कुराहरूबाट भन्यो। अनि तिमीलाई पनि इच्छा लाग्छ भने तिमीले पनि उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्छौ भनेर भन्नुभयो। अनि पछि त्यो भिडियोमा उसले भनिरहेको त्यो भिडियोलाई मैले पुरै हेर्दै गर्दाखेरि अन्तमा चाहिँ उहाँले चाहिँ यदि तपाईँलाई नै पवित्र आत्माको भरिपूर्णताको प्रार्थनाको खाँचो अथवा इच्छा छ भने तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ भनेर भन्नुभएको थियो। अनि मैले त्यही भएर पछि अनि त्यो इच्छा ममा तीव्र भएको कारणले गर्दाखेरि अनि मैले उहाँलाई म्यासेज गरेँ। अनि उहाँको नाम चाहिँ कालेब छेत्री हुनुहुन्छ है। उहाँ चाहिँ एउटा अगमवक्ता हुनुहुन्छ। म प्रभुलाई धन्यवाद दिँदछु कि उहाँले चाहिँ मलाई मेरो जीवनमा उहाँसँग कनेक्ट गराउनु भयो, नत्र मैले पवित्र आत्मा के हो भनेर कहिले पनि थाहा गर्न सक्दिनँ थिएँ होइन। अब उहाँकै प्रार्थना। अनि पछि मैले उहाँलाई म्यासेज गरेँ। म्यासेज गरिसकेपछि चाहिँ तपाईँ के चाहनुहुन्छ, म तपाईँलाई कसरी सहायता गर्न सक्छु भनेर उहाँले मलाई भन्नुभयो। अनि मैले चाहिँ भनेँ कि म पवित्र आत्माको भरिपूर्णता मेरो जीवनमा चाहन्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भने। अनि उहाँले चाहिँ मलाई ठिक छ, तपाईँले चाहिँ फास्टिङ बस्नुहोस्, फास्टिङ बसेको दिन तपाईँले चाहिँ मलाई फेरि म्यासेज अथवा कल गर्नुहोस् भन्नुभयो। त्यसपछि मैले चाहिँ फास्टिङसहित अनि मैले चाहिँ बसेर अनि उहाँलाई भनेँ। अनि उहाँले मलाई प्रार्थना गरिदिनु भयो। अनि त्यसपछि उहाँले प्रार्थना गरिसक्नु भएपछि पछि मैले चाहिँ अनि पवित्र आत्मालाई पाएँ। म भित्र यसरी त्यो अन्य भाषा फुटी निस्क्यो नि, जुन चाहिँ म तपाईँहरूलाई भन्नु पनि सक्दिनँ क्या। अनि त्यो भन्दै गर्दाखेरि यस्तो भयो कि म भित्र जुन म खोजिरहेको थिएँ, जुन कुराले मलाई हुन्छ नि, मलाई केही कुरा केही खल्लो अथवा केही कुरा नपुगेको जस्तो सधैँ हुन्थ्यो नि, त्यो कुराहरू बल्ल मैले पाएँ जस्तो फिल भयो क्या मलाई। जब त्यो उहाँले मलाई मेरो प्रार्थना गरिदिनु भयो, जब म अन्य भाषामा बोल्न थालेँ तब चाहिँ म पूर्ण भएको मलाई महसुस भयो। म प्रभुलाई धन्यवाद दिन्छु। अनि त्यहाँ त्यसपछि चाहिँ अनि मैले आत्मामा बोल्न थालेँ। अनि उहाँसँग म जोडिसकेपछि उहाँले मलाई प्रार्थना गरेर त्यतिकै होइन कन्ट्याक्टलेस भएर बस्नु भएन क्या, तर हरेकचोटि मलाई एउटा सानो नानी जस्तै गरेर सिकाउन थाल्नुभयो कि तपाईँले परमेश्वरले दिनुभएको वर्ड जुन छ अन्य भाषा, त्यसलाई बोलिरहनुहोस्, बोलिरहनुहोस्। अब परमेश्वरले तपाईँलाई कसरी डोर्याउनुहुन्छ त्यही अनुसार तपाईँ बगिरहनुहोस् अथवा त्यही अनुसार तपाईँ जानुहोस् भनेर भन्नुभयो क्या। अनि त्यो बोलिदिइराख्दाखेरि म भित्रको सबै कुराहरू जुन जुन कुराले मलाई बहुत थियो नि हिन्डर गर्थ्यो, मलाई बाँधेको थियो, त्यो सबै भाँचिन थाल्यो क्या। मलाई प्रार्थना गर्न म सङ्घर्ष गर्नु पर्थ्यो भने अब मलाई प्रार्थना गर्न सङ्घर्षै परेन क्या। म घन्टौँ लामो समयसम्म प्रभुसँग प्रार्थनामा हुन सक्न थालेँ। म भित्रको बन्धनहरू तोडिन थाल्यो क्या। मान्छेलाई लाग्छ कि ए अन्य भाषा बोलिरहेछ भन्छ, तर जब तपाईँ बोल्नुहुन्छ नि, त्यो तपाईँको आत्मिक उन्नति हो क्या। तपाईँलाई थाहा छैन कि तपाईँभित्र के भइरहेको छ, त्यो वर्ड तपाईँले बुझ्नुहुन्न, भाषामा तपाईँले बोल्नुभएको शब्दलाई तपाईँले जान्नुहुन्न, तर त्यसले तपाईँभित्र ठुलो ऊर्जाको रूपमा काम गरिरहेको हुन्छ क्या। त्यसरी चाहिँ मैले फिल गर्न थालेँ अनि म चाहिँ बोल्दै बोल्दै प्रभुमा बढ्न थालेँ, होइन। अनि मैले यसरी पवित्र आत्मालाई पाएँ। अनि जति पनि तपाईँ, आज म यो उत्साह दिन चाहन्छु कि यदि तपाईँको अन्य भाषाको लेभल तपाईँलाई दुईवटा तिनवटा वर्ड मात्रै आइरहेछ भने त्यसलाई तपाईँले दोहोऱ्याइरहनुहोस् क्या। तपाईँलाई थाहा छैन त्यो शब्द, तपाईँलाई थाहा छैन त्यसको अर्थ, तैपनि तपाईँलाई जति वर्ड तपाईँलाई आइरहेको छ आत्मामा, त्यो तपाईँ बोल्नुहोस्, घन्टौँ बोल्नुहोस्, दिनमा तपाईँलाई कतिचोटि परमेश्वरले त्यो अगुवाई हुन्छ। यदि तपाईँलाई एकदमै इच्छा छ प्रभुमा म प्रज्वलित भएर जिउँछु, आत्मामा बढ्छु, अन्य भाषाको लेभलहरूमा म आउँछु भन्ने इच्छा छ भने, त्यसरी तपाईँलाई इच्छा छ र छ भने त्यो व्यक्तिहरू, त्यो तपाईँ जो हुनुहुन्छ, म तपाईँलाई उत्साह दिन चाहन्छु कि जति तपाईँले त्यो शब्द पाउनुभएको छ त्यसलाई तपाईँले बोलिरहनुहोस्। अनि परमेश्वरले बिस्तारै त्यो बोलिरहनु भएको अन्य भाषामा अझ दुई चारवटा शब्दहरू थप्दै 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 लानुहुन्छ र तपाईँको अन्य भाषाहरू बढ्दै जान्छ क्या। अनि तपाईँ बोल्दै जानुहुन्छ। अनि परमेश्वरले अनि तपाईँलाई त्यसपछि पवित्र आत्माको काम तपाईँ अन्य भाषामा बोल्नु मात्र होइन, त्यसपछि तपाईँको विभिन्न कुराहरू प्रक्रियाहरूबाट तपाईँ जान थाल्नुहुन्छ। अनि यसरी चाहिँ तपाईँ धेरै फरक व्यक्ति बन्न थाल्नुहुन्छ है। अनि यो चाहिँ मेरो जेन्युन र मेरो परमेश्वरले मसँग गर्नुभएको काम हो, जुन चाहिँ म तपाईँहरूलाई भन्दैछु कि अन्य भाषालाई चाहिँ जसरी तपाईँहरूको बिचमा यस विषयमा लिएर धेरै कुराहरू भएको छ, तर तपाईँ आफैले चाख्नुहुन्न, तपाईँले आफैले फिल गर्नुहुन्न, तबसम्म तपाईँले ती मानिसहरूको कुराहरूमा तपाईँ नजानुहोस्, तर तपाईँ आफैले खानुहोस्, आफैले चाख्नुहोस् होइन परमेश्वरको वचनलाई। जब तपाईँले वचनमा लेखेको कति कुरालाई जब तपाईँलाई केही खाँचो पर्छ, अभावमा तपाईँ जिउन थाल्नुहुन्छ, तब तपाईँले के भन्न थाल्नुहुन्छ कि परमेश्वरको वचनमा त यो लेखेको छ कि उहाँ त मेरो गोठालो हुनुहुन्छ, यहोवा यिरे, जसले चाहिँ मलाई जुटाउने परमेश्वर हुनुहुन्छ भनेर तपाईँलाई विश्वास गर्न सजिलो छ। तर पवित्र आत्मामा हिँड्नको निम्ति र पवित्र आत्माले यसरी काम गर्नुहुन्छ भनेर लेखेको वचनलाई चाहिँ किन अँगाल्न तपाईँलाई अप्ठ्यारो परिरहेको छ? यो प्रश्न म तपाईँको राख्न चाहन्छु होइन। तपाईँलाई विश्वास लाग्छ कि परमेश्वर यहोवा यिरे हुनुहुन्छ, यहोवा राफा हुनुहुन्छ, उहाँ चङ्गाइकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नु तपाईँलाई सजिलो छ, तर किन पवित्र आत्माको कामहरूलाई चाहिँ तपाईँले स्वीकार्न तपाईँलाई असजिलो परिरहेको छ? आज म ती व्यक्तिहरूलाई, ती सर्कल त्यो मासमा उभिनु भइरहेको अनि त्यो कुराहरूमा एकदमै तपाईँलाई बोदर भइरहेको छ भने, त्यो कुराहरूबाट तपाईँलाई हिन्डर भइरहेको छ भने, त्यस्तो व्यक्तिहरूका योलाई भन्न चाहन्छु कि तपाईँ पवित्र आत्मा तपाईँले एकचोटि चाख्नुहोस्। अनि तपाईँले केही तपाईँलाई थाहा पनि छैन, तर त्यसको विषयमा तपाईँको दिमागमा आएको छ अथवा दुई चारजनाले तपाईँलाई पवित्र आत्माको विषयमा केही नराम्रो कुराहरू सुनाइदिएको छ भने पनि त्यो विषयमा तपाईँले नहाल्नुहोस्, आफ्नो मुखबाट विद्रोहको शब्दहरू नबोल्नुहोस्, किनकि यो कुराहरू चाहिँ क्षमा हुँदैन भनेर बाइबलले लेखेको छ। यदि तपाईँ बाइबलमा लेखेको वचनहरूलाई एकदमै बिलिभ गर्नुहुन्छ भने आज कति सजिलो छ क्या, कति सजिलो छ। तपाईँलाई थाहा छ स्वर्ग जान जसरी सजिलो छ, नरक जान पनि त्यतिकै सजिलो छ भनेर। तपाईँले केही गर्नै पर्दैन। येशू ख्रीष्टलाई तपाईँले स्वीकार्नुभयो भने, तपाईँलाई विश्वास गर्नुभयो भने तपाईँ स्वर्ग जान तपाईँलाई सजिलो छ। तर जसरी पवित्र आत्मा निन्दा गर्नुहुन्छ, त्यो निन्दा गरे बापत नर्क जान पनि तपाईँलाई सजिलो छ क्या। यो कुराहरू चाहिँ मान्छेले धेरै कुराहरू बुझेको छैन। पवित्र आत्मा के हो, पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्ने कुराहरूलाई नजान्दाखेरि, नजानेर अनि कति कुराहरूलाई लिएर आज तपाईँ के कुरामा त्यो उत्साह, त्यो कुराहरू भन्दै हुनुहुन्छ, आजदेखि अलिकति भय राख्नुहोस्, अलिकति डराउनुहोस्, किनभने यो जरुरी छ भनेर म तपाईँलाई भन्न चाहन्छु। अनि पवित्र आत्मा चाहिँ मैले यसरी पाएँ। अनि यदि तपाईँहरूलाई पनि म यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई यसरी हौसला गर्न चाहन्छु कि यदि तपाईँलाई पनि एकदमै पवित्र आत्माको भरिपूर्णता आफ्नो जीवनमा चाहिरहनु भएको छ भने, जेन्युन तपाईँहरू जो हुनुहुन्छ, जसले चाहिँ मलाई पवित्र आत्माको अभिषेक चाहिन्छ, पवित्र आत्मामा मेरो जीवनमा म भरेर अघि बढ्न चाहन्छु भन्ने तपाईँलाई छ भने, प्रार्थना गर्नुहोस्, परमेश्वरसँग माग्नुहोस्, नत्र यस्तो व्यक्तिहरू, यस्ता परमेश्वरको दासहरूसँग जोडिनुहोस् जुन व्यक्तिहरूले चाहिँ तपाईँलाई पवित्र आत्माको भरिपूरिताको लागि प्रार्थना गरेर तपाईँहरूलाई पवित्र आत्मा उहाँहरूले हस्ता हुन्छ नि, तपाईँले दिन सक्नुहुन्छ। त्यो व्यक्तिहरूसँग जोडिनुहोस्, नडराउनुहोस्। तपाईँहरूलाई जे कुराहरू खाँचो छ त्यो खोज्नको निम्ति तपाईँलाई मानिसहरूले के भनिरहेको छ त्यो कुराहरूको पछाडि नजानुहोस्, तर तपाईँलाई जे इच्छा छ त्यो खोजेर अनि त्यो व्यक्तिहरू कहाँ तपाईँ पुग्नुहोस् होइन, जसले चाहिँ तपाईँलाई साँच्चै पवित्र आत्मामा डोर्याउन सक्नुहुन्छ। त्यो व्यक्तिहरूको प्रार्थना आफ्नो जीवनमा माग्नुहोस्। यदि मण्डलीमा कोही हुनुहुन्छ अगुवा पास्टर जसले चाहिँ पवित्र आत्मालाई एकदमै गम्भीरताले लिनुहुन्छ, उहाँहरू जिउनु भएको छ भने उहाँहरूसँग प्रार्थना गरी माग्नुहोस् कि मेरो लागि पनि पवित्र आत्माको भरिपूरिता चाहन्छु, मलाई पनि मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर माग्नुहोस्। या व्यक्तिगत तपाईँले त्यस्ता व्यक्तिहरू आफ्नो वरपर भेटाउनु भएको छैन भने फास्टिङ सहित तपाईँले प्रार्थना गर्नुहोस्। 3 दिनको हुन्छ कि होइन, अब तपाईँले कसरी सक्नुहुन्छ त्यो आधारमा गएर माग्न थाल्नुहोस्। पवित्र परमेश्वरले तपाईँलाई दिनुहुन्छ। मैले धेरै गवाईहरू सुनेको छु कि जसले उहाँसँग मागेको छ प्रार्थनामा, उनीहरूले पाएको छ अनि परमेश्वरले दिनु पनि हुन्छ। अनि पहिला सुरु चाहिँ त्यो कुरालाई तपाईँले विश्वास गर्न आवश्यक छ। आज हाम्रो बिचमा धेरै देशहरू छ होइन, हामी सुन्छौँ नि त कति देशहरूमा जहाँ परमेश्वरको काम हुनलाई रोकिएको छ, तर त्यहाँनिर बाइबल कसरी कसरी पुग्दा र त्यो व्यक्तिहरू जो पढ्न सक्ने हुनुहुन्छ उहाँहरूले पढ्दै मात्रै गर्दा पनि त्यो पढेको जस्तो लेखेको छ त्यसलाई बिलिभ गर्दाखेरि उहाँहरूले अन्य भाषा पवित्र आत्मा पाउनुभएको कुराहरू, त्यो गवाईहरू हामीले सुनेका छौँ नि त होइन। अनि भनेपछि त हाम्रो बिचमा भएको व्यक्तिहरू जसले हजारचोटि पवित्र आत्मा यस्तो हुनुहुन्छ, पवित्र आत्माले यस्तो गर्नुहुन्छ भन्ने कुरालाई सुनाइराख्दाखेरि तपाईँहरूले नपाउनु र जो व्यक्तिहरूका जहाँ परमेश्वरको कामलाई रोकावट छ, रोकटोक छ, तर त्यहाँनिर गएर जस्तै बाइबलमा भएको कुरालाई पढेर उनीहरूले पवित्र आत्मा पाउनु भनेको चाहिँ के हो त होइन? एउटा विश्वासको कमी हो नि त होइन। अनि त्यही भएर तपाईँले आज विश्वास गर्नुहोस् कि बाइबलमा भएको कति कुराहरूलाई जस्ताको त्यस्तै बिलिभ गर्न आवश्यक छ भनेर म भन्न चाहन्छु। अनि यसरी तपाईँले परमेश्वरमा बढ्न सक्नुहुन्छ। अनि यदि तपाईँलाई जसरी मैले जसरी अगमवक्ताद्वारा जसरी प्रार्थना मागेर जसरी मैले पवित्र आत्मा पाउन सकेँ, त्यसरी नै तपाईँलाई पनि उहाँहरूसँग जोडिने इच्छा छ भने तपाईँले चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ अथवा मलाई कमेन्ट सेक्सनमा तपाईँले भन्नुहोस्, अनि म उहाँसँग जोडिदिने काम चाहिँ मबाट सकेसम्म भयो भने म गर्नेछु। किनकि तपाईँले जब पवित्र आत्मा पाउनुहुन्छ तपाईँ कहिले पनि त्यो व्यक्ति बन्नुहुन्न, तपाईँ छुट्टै बन्नुहुन्छ। तर फेरि यो होइन कि पवित्र आत्मा आइसकेपछि तपाईँ एकदमै आत्मिक हुनुहुन्छ भन्ने कुरा पनि होइन, तर पवित्र आत्मासँग जोडिरहने काम चाहिँ हाम्रै हातमा हुन्छ। जब उहाँले आउनुहुन्छ, आउनु भइसकेपछि उहाँसँग जोडिने काम चाहिँ फेरि हाम्रो हो भन्न चाहन्छु। यो गवाई चाहिँ म यसरी भन्न चाहेँ, मेरो पवित्र आत्मा मैले कसरी पाएँ होइन, पवित्र आत्माको विषयमा मेरो सोच के थियो, मेरो सर्कल के थियो, कस्तो मण्डलीहरूबाट म भएर आएँ जसले गर्दाखेरि मैले पवित्र आत्मालाई पाउन सकेको थिइनँ। तर पछि परमेश्वरले मलाई, अहिले म पवित्र आत्मामा हिँड्न थालेको लगभग 3, 3.5 भनौँ न 4 वर्ष जति भयो। त्यहाँदेखि मेरो जीवन फेरिएको छ, बदलिएको छ। उहाँको वचनलाई जसरी म हेर्छु, त्यो वचनहरू जसरी पहिला म हेर्थेँ त्योभन्दा धेरै भिन्नताहरू छ। अनि यसकारण म तपाईँहरूलाई हौसला दिन चाहन्छु यो कुराहरू। यदि तपाईँको मण्डलीमा पनि पवित्र आत्माको विषयलाई धेरै गम्भीरता रूपले सुनाउँदै हुनुहुन्छ भने तपाईँ धन्यवादी हुनुहोस् त्यो मण्डलीप्रति अनि उहाँहरूको शिक्षाप्रति, किनकि त्यसले तपाईँलाई नै आत्मामा हुन एकदमै सहायता गर्नेछ, एकदमै सहायता भइरहेको छ। तर यस्तो मण्डलीमा तपाईँ हुनुहुन्छ जहाँ पवित्र आत्माको काम छैन होइन, त्यो शिक्षाहरू दिने अनि जस एउटा शनिबारको सेवाहरूमा सहभागी हुने अनि भजन गीत गायो अनि शनिबार त्योभन्दा बाहिर केही छैन भने तपाईँ अगाडि बढ्नै पर्छ है, बढ्नुहोस् भन्न म चाहन्छु। अनि त्यो मण्डलीहरू, आफ्नो मण्डलीमा के भइरहेको छ, त्यो गतिविधिहरूले के भइरहेको छ, ती कुराहरूलाई जानेर तपाईँ हुन्छ नि एउटा साँचो परमेश्वरले चाहनुभएको, उहाँले बनाउन चाहनुभएको भाँडो हुनको निम्ति तपाईँ आउनुहोस्, म उत्साह दिन चाहन्छु कि तपाईँ पवित्र आत्मामा हुनै पर्छ, पाउनुपर्छ, किनकि यसले तपाईँको जीवन, हृदय, मनलाई नवीकरण गर्छ। कति शिक्षाहरू हुन्छ, त्यो सुन्दा, कानलाई सुन्दा मिठो लाग्ने हुन्छ, तर आत्मामा त्यसले के पनि दिँदैन क्या। त्यसले हुन्छ नि पौष्टिकता नै त्यसले पुरा गर्न सकेको हुँदैन। जब पवित्र आत्मा तपाईँमा आउनुहुन्छ तब तपाईँले छुट्टै किसिमले तपाईँलाई डोर्याउनुहुन्छ, तपाईँ आफैलाई छुट्टै प्रकारले थाहा गर्न सक्नुहुन्छ। अनि यो पवित्र आत्मामा हुँदै गर्दाखेरि परमेश्वरले तपाईँलाई धेरै कुराहरूबाट लानुहुनेछ, धेरै कुराहरू सुरु हुनेछ जुन तपाईँले कहिले अनुभव गर्नुभएको थिएन, त्यो कुराहरूलाई तपाईँले अनुभव गर्न थाल्नुहुनेछ। म यो भिडियो मार्फत, यो मेरो गवाई मार्फत हजुरहरूलाई उत्साह दिन चाहन्छु, होइन? म जस्तै व्यक्तिहरू, म जस्तै परिस्थितिहरूमा जसले चाहिँ अन्य भाषाको इच्छा गराउनु भएको छ तर पाउनु भएको छैन भने त्यो व्यक्तिहरूलाई उत्साह दिन चाहन्छु, खोज्नुहोस्, माग्नुहोस्, ढकढक्याउनुहोस्, परमेश्वरमा अझ उहाँले दिनुहुन्छ। अनि यदि तपाईँ आफैबाट भइरहेछ भने त्यो व्यक्तिहरू जो चाहिँ आत्मामा प्रज्वलित हुनुहुन्छ अनि उहाँहरू पवित्रतामा बढ्नु भएको छ, पवित्र आत्मामा बढ्नुहुन्छ, ऊ व्यक्तिहरूकोबाट प्रार्थना माग्नुहोस्। होइन भने तपाईँले मलाई मेरो यो भिडियो हेर्दै गर्दाखेरि तल तपाईँले कमेन्ट गर्नुहोस्, अनि म तपाईँलाई सही व्यक्तिका जोड्ने मेरो प्रयास हुनेछ, अनि उहाँले तपाईँलाई लिड गर्नुहुनेछ, होइन भन्न चाहन्छु। यतिकै कुराहरू म राख्छु। आशा गर्छु यो भिडियोले तपाईँलाई आशिष भएको छ।